सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले उहाँ दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। भगवान रूपी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूले कहीँ कतै कुनै अवस्थामा उहाँलाई देख्नु भएमा, भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। परिवार अति आत्तिएको अवस्था हो। आफ्नो मान्छे हराउँदा एउटा परिवारलाई परिरहेको पीडा कस्तो हुन्छ सायद हामी कल्पना गर्न सक्दैनौँ। जसलाई पीडा पर्छ उसैलाई थाहा छ यो अवस्थामा कस्तो हुन्छ भनेर मैले तस्बिर यहाँ सार्वजनिक गरेँ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
विष्णु आचार्य।
विष्णु आचार्य। घर कहाँ हो?
हजुर। बुटोल रानीगञ्ज।
रानीगञ्ज।
हजुर।
छोराको नाम के हो?
केशव आचार्य।
केशव आचार्य।
हजुर।
केशव कहिलेदेखि हराउनु भयो?
वैशाख 2 गते।
2 गते, यही वैशाखको 2 गते।
हजुर हजुर।
केशव 2082 साल वैशाखको 2 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। कति वर्षको हुनुहुन्थ्यो?
26 वर्ष।
26 वर्षको। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
नै सर, ठिक छ।
बुवाको नाम के हो?
बुवाको नाम ए सर, बाबुको बाबा पहिल्यै बितेको हो, उहाँ मेरो दोस्रो घरबार हो कि।
उहाँको बुवाको नाम? ए, उहाँ दोस्रो घरबार हो।
हजुर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
म त मरेको जिउँदो जे छ एक फेर खबर पाऊँ भन्न चाहन्छु सर।
केही हत्तो पत्तो छैन। के गर्नुहुन्थ्यो उहाँले? पढ्दै हो कि जागिर गर्दै के?
दिल्लीमा कमाउन जान्छु आमा भनेर गएको।
हराएको दिल्लीबाटै हो?
हजुर।
दिल्लीको कुन ठाउँबाट?
ऊ देहरादुन।
देहरादुन।
हजुर।
के नाम रे?
केशव आचार्य।
केशव आचार्य। पहिलेदेखि हजुरहरूको बसाइ बुटोलमै हो?
बुटोलमै घर छ।
केशव आचार्य सम्पर्कविहीन भएको यतिका समय भयो। दिल्लीबाट सम्पर्कविहीन केशवको केही हत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छेको अत्तोपत्तो छैन। कसरी भेटिन्छ भनेर प्रयास गर्दै हुनुहुन्छ। दिल्लीमा रहनुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू दिल्लीमा हुनुहुन्छ। यदि हजुरहरूले कहीँ कतै उहाँ भाइलाई कहीँ भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिनुहोस्। कुनै ठाउँमा अल्पत्र अवस्थामा भए भनिदिनुहोस्। आज परिवार आत्तिएको छ, परिवार छटपटिएको छ। खोज्न धेरै ठाउँ परिवारले प्रयास गर्दा पनि केही प्रयास सफल भएको छैन। त्यसकारण कहीँ कतै कुनै अवस्थामा हजुरहरूले उहाँलाई भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 056 537 333 मा फोन गरिदिन आग्रह गर्छु। भएको यतिका समय भयो। दिल्लीबाट सम्पर्कविहीन केशवको केही हत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छेको अत्तोपत्तो छैन। कसरी भेटिन्छ भनेर प्रयास गर्दै हुनुहुन्छ। दिल्लीमा रहनुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू दिल्लीमा हुनुहुन्छ। यदि हजुरहरूले कहीँ कतै उहाँ भाइलाई कहीँ भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिनुहोस्। कुनै ठाउँमा अल्पत्र अवस्थामा भए भनिदिनुहोस्। आज परिवार आत्तिएको छ, परिवार छटपटिएको छ। खोज्न धेरै ठाउँ परिवारले प्रयास गर्दा पनि केही प्रयास सफल भएको छैन। त्यसकारण कहीँ कतै कुनै अवस्थामा हजुरहरूले उहाँलाई भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 056 537 333 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।